मेरो चाहिँ यो है, मेरो ब्रान्ड हो यो, ठेके होइन है प्रकाश सर, ठेके भन्नुहुन्छ, मेरो ब्रान्ड हो यो। मेरो नाम चाहिँ राजु सिल्वाल, पुर्ख्यौली घर नुवाकोट, अहिले यता हो म, तर मेरो घर नुवाकोट चाहिँ हो। यहाँको बसोबास चाहिँ तारकेश्वर लोलाङमा छ। अनि बजारमा लागेको लगभग 10-11 वर्ष, सेकेन्डरी मार्केटमा चाहिँ 10-11 वर्ष, 70 सालदेखि चिनेको हो म सेकेन्डरी मार्केटमा। म मार्केटसँग चाहिँ खुसी छु एकदमै। मेरो रासोपासो यसले व्यवस्था गरिदिएको छ 10 वर्षदेखि होइन, खुसी छु यसमा। आजसम्म राम्रै भएको छ। अब भोलिको दिनमा दशा बिग्रियो भने आफ्नै ठाउँमा छ, नत्र राम्रै छ। खटखटे नखटखटे सबै चलाउँछु मैले आफ्नो आफूलाई त्यो हेरेर विरोध गर्दिनँ म। र अर्को कुरा के पनि भन्छु भने विरोध गर्नु चाहिँ कुनै पनि फन्डामेन्टल भने पनि त्यसको पनि टप लाग्छ, टप लागेपछि त्यो पनि एउटा खडखडकै लेभलमा पुग्ने हो। नचल्दा मात्रै अहिले फन्डामेन्टल भइरहेको हो, स्ट्यान्ड चार्टर होइन, फन्डामेन्टल भएरै 4200 लिया हो। त्यो 4200मा किन्नेले आज घाटै खाइरहेछ, 8 वर्ष भयो होइन। अनि त्यस कारणले आफू बुझ्नुहोस् कहाँ छ लेभल के छ त्यो बुझ्नु हो, सकेसम्म बुझ्ने हो। अब धोका त पाइन्छ, अब चलाउने को छ कहाँ छ देउता जस्ता बसिरहेको छन्, हामी उनीहरूको पुरा बखान गरिरहेको हुन्छ, यसले यसो गर्छ भन्छ कहाँ त्यो के भन्छ भनौँ न, यो हाम्रो टिआरएसले कति वर्षसम्म केही दिएन, अब ट्रेड भइरहेछ, 2 रुपियाँ दियो कति वर्ष, 10-15 वर्ष पछाडि गर्दै गर्दै अहिले नि 5-7% दिन्छ, भाउ त्यहाँ छ। भनेपछि हामी उनीहरूको त्यो त्यत्रो धेरै लबिङ गर्नुपर्ने गर्ने त्यस्तो हुँदैन। हामीले भने चाहिँ ट्रेन्ड हेर्ने हो, आफ्नो एक्सपिरियन्स सबैभन्दा इम्पोर्टेन्ट चाहिँ एक्सपिरियन्स नै हो भन्ने लाग्छ। म चाहिँ खुसी नै छु। हजुरहरूलाई पनि आफ्नो चाहिँ अलिकति अनुभव बढी सुनेर भन्दा पनि अनुभवमा चाहिँ जानु होला। र अर्को कुरा चाहिँ मलाई एकदम म क्लब हाउसमा अलिकति विरोधी जस्तो, हाम्रो गौतमजी र म चाहिँ अलिक विरोधी जस्तो देख्छौँ। क्लब हाउसमा चाहिँ गौतमजी त आर्मी नै हो क्या क्लब हाउसको, अरू के भन्छ डन्डा लगायो हामीले। म चाहिँ डन्डै चाहिँ होइन, तर पनि हामीले क्लब हाउसमा 4-5 वर्षदेखि बोलेपछि कोही न कोहीले फलो गर्न हुन्छ, इन्डस्ट्रीले फलो गर्न हुन्छ। भनेपछि हामीले कति टाइममा यस्तो गरेर मैले कति मान्छेहरूलाई फलो गरेको मान्छेहरूलाई याद गरेको छु, टप पुगेको बेला होइन अझै हो यो एकदम पोजिटिभ भन्ने नबोल्नु भन्छ नि त। अनि त्यहाँनिर बाइक गर्ने बेला बटन ल्याएर हुन्छ होइन यो त भनेर स्लो पोइजनको रूपमा काम गरेर मैले धेरै देखेको छु। मलाई साह्रै चित्त बुझ्दैन, त्यो चाहिँ एक खालको पापकर्मै हो भन्छु होइन, त्यस्तो नगर्नु होला भन्ने चाहिँ मेरो चाहिँ म त्यहाँ नि भन्छु, यहाँ नि भन्छु। धन्यवाद।